राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई रूपन्देही कारागारबाट डिल्लीबजार सरुवा गर्ने योजनालाई गृहमन्त्री रमेश लेखकले रोकेका छन्। लामिछानेले सरुवा माग गर्दै अदालत र जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिइसकेको भए पनि गृहमन्त्री रमेश लेखकको निर्देशनमा कारागार व्यवस्थापन विभागले सरुवाको निर्णय रोकेको हो। आफूमाथि भिजिट भिसा प्रकरणमा छानबिन हुनुपर्ने मागसहित राजीनामाको माग उठेपछि रवि लामिछानेको कारागार सरुवा रोकेका हुन्। गृहमन्त्रीको राजीनामा र छानबिनको मागमा संसदमा अहिले रासपा नै अडिग रहिरहँदा लामिछानेको कारागार सरुवा रोकिएको हो। रूपन्देही अदालतले खोजेका बखत उपस्थित गराउने शर्तमा डिल्लीबजार सरुवा गर्न अघिल्लो साता नै अनुमति दिएको थियो। यसैबीच अदालतको अनुमतिपछि लामिछानेको तर्फबाट जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा अनुमति मागिएको थियो। प्रशासनले पनि परिवारको निवेदन र अदालतको अनुमति सहित कारागार कार्यालय रूपन्देहीमा पत्र पठाए लगत्तै कारागार कार्यालय रूपन्देहीले उनको सरुवाका लागि कारागार व्यवस्थापन विभागमा पत्र पठाएको थियो। तर कारागार व्यवस्थापन विभागले भने उनलाई सरुवा